आजको अवस्था चाहिँ मनुङकोटको। मनुङकोटमा चाहिँ बादल नलागेर बिजोग छ। आज 2083 साल 1 महिना 1 गते। आज सबैजनालाई न्यु इयरको शुभकामना, नयाँ वर्षको। ओके, अब चाहिँ हामी यहाँ लेक साइड छोडेर अगाडि बढिसक्यो। अब हाइवे रोड निस्किन्छौँ अगाडिबाट, त्यसपछि सिधै अब हामी मनुङकोटतर्फ, दमौलीतर्फ लाग्छौँ। ओ, यहाँ कन्सर्ट पनि हुनेवाला रहेछ नि त। ल बबाल, let's go guys. ल सब let's go daddy. Okay guys, हामी चाहिँ अहिले अगाडि भन्दा पनि फर्किसक्यो अब पोखराबाट। फेवाताल तालबाराही दर्शन पश्चात अब हामी दमौलीतर्फ फर्किरहेछौँ। पोखरा हाइवे रोड र बिपी हाइवेमा। पोखरा चाहिँ छोडिसक्यो हामीले अगाडि सिटीहरू, अब यता दमौलीतर्फ लाग्यो। अब हामी केही समयपछि दमौली पुगेर दमौलीबाट हामी मनुङकोटतर्फ जाँदैछौँ। Let's see guys, गर्मी चाहिँ डेन्जर छ बाइकमा पनि यार, यस्तो बिजोग छ। ज्याकेटमा यस्तो हप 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 भइरहेछ पोलेर। अब खोलेर हिँड्नु भने फेरि हात कालो हुने, फोहोरले फेरि फोहोर ध्वस्तै हुन्छ, त्यसले गर्दा पनि बिजोग छ। ओके, अहिले चाहिँ यहाँ मनुङकोट आइसक्यो। मनुङकोट भन्दा पनि दमौली। अब हामी यहाँबाट सिधा गयो भने चाहिँ काठमाडौँ मुगलिन भयो, मुगलिन काठमाडौँ। हामी अब उकालो जान्छौँ अब माथितिर, मनुङकोट साइडतिर। Let's go, मनुङकोटको यात्रा लागिसक्यो उकालो। अब हेरौँ के छ, कति बाटो। फर्स्ट टाइम हाम्रो चाहिँ उकालो मनुङकोट। यहाँको बस्तीहरू यस्तो रहेछन्। अब हेरौँ, हामी उकालो बढिसक्यो। साले स्पिड ब्रेकरले पनि तनाव दिन्छ भने यार, उचाल्दै पछार्दै उचाल्दै पछार्दै होइन। ल let's go, let's go, let's go. ल हामी मनुङकोट डाँडातर्फ उकालो लागिसक्यो। यस्तो देख्न सक्नुहुन्छ बाटोहरू। चोकबाट हाइवे रोडबाट राइट साइड छिरेपछि उकालो बढ्यो। उकालो पछि अवस्था यस्तो छ। हामी दमौलीबाट उकालो उकालो बढिसक्यो, धेरै हाइटमै आइसक्यो माथि माथि। अब एकदम भ्यूहरू पनि पुरा हरियाली देख्न सक्नुहुन्छ, पुरै गाउँ भाइब्सको देख्न सक्नुहुन्छ। वरपर सबै माथि अब होमस्टेतिर बस्नुपर्ने हुन्छ। होमस्टे होटेलहरू के छ हेरौँ। बाटो चाहिँ यस्तै छ, पिच अफरोड पिच अफरोड छ। अब हामी उकालो बढिरहेछौँ। ओके गाइज, हामी चाहिँ अब यहाँ मनुङकोटभन्दा अलिक तल छु। यहाँको होमस्टेहरू देख्न सक्नुहुन्छ अगाडि ढापाबारे माथितिर। बाटो चाहिँ अफरोड अफरोडै छ यहाँतिर चाहिँ। यहाँ नजिक नजिक पानी पऱ्यो भने चाहिँ अब रातो रातो माटो चाहिँ चिप्लेर बिजोग होला जस्तो छ। नत्र त अहिले त ठिकै छ, धुलो सुलो उड्ने त यतिकै हो। जे होस् बाटो चाहिँ राम्रै छ अहिले चाहिँ, पानी पऱ्यो भने चाहिँ बिजोग हुनेवाला छ। हामी चाहिँ यहाँ मनुङकोट आइसक्यो। अब हामी यहाँ बाइक पार्क गर्नुपर्ने हुन्छ। ओके, हामी चाहिँ यहाँ पिएम होमस्टेमा बस्ने भयो। यहाँ चाहिँ एट्याच र नन एट्याच रहेछ। एट्याचको चाहिँ 1400 रे, नन एट्याचको चाहिँ 1200 रे। उही के भन्छ, लो ब्याट्री रे। अब यहाँ अगाडि भित्र पार्क हाल्नु पऱ्यो। कता राखिदिने बाइक त खै। ओके, देख्न सक्नुहुन्छ यहाँ लिटिल स्तूपा, यहाँ डाइनिङ हल रहेछ खाने, यता टोयलेटहरू भयो। त्यसपछि एउटा दामी देख्न सक्नुहुन्छ त्यहाँ छ I love Manungkot then छ यो हो।
सानो धरहरा, लोग्दे धरहरा गाइस, त्यसो धरहरा अगाडि छ I love Manungkot. त्यहाँ पिङसिङ खेल्ने पनि रहेछ। भ्यू चाहिँ भोलि यहाँबाट बब्बाल देखिने हो होइन भ्यू चाहिँ। अब त्यसको लागि चाहिँ अब भोलि नै हेर्नुपर्छ भ्यू चाहिँ। अहिले चाहिँ त्यो यहाँको होमस्टेहरू यस्तो छ बस्नको लागि। Let's go guys. हाम्रो आजको मनुङकोटको खाना। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो न्यू डेमा। आज चाहिँ हामी यहाँ मनुङकोटमा छु। मनुङकोटको भ्यूहरू यस्तो छ। आज चाहिँ यहाँ बादल लागेको छैन ब्याडली, किन हो कि। अनि आज 2083 साल 1 महिना 1 गते। आज सबैजनालाई न्यु इयरको शुभकामना, नयाँ वर्षको। देश विदेशमा नेपालमा रहनुभएका सबैजनालाई न्यु इयरको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब हामी अलिकति अगाडि यसो डाँडातिर भिजिट गर्न जान लागिरहेछौँ। अब चाहिँ अगाडि बढिरहेको छु। त्यो घरहरू यस्तो छ, पार्किङहरू, बाइकहरू, होमस्टेहरू। यो तल रोडबाट आउने भयो। यहाँ डाँडामा चाहिँ फोटो खिच्ने भाइरल डाँडा हो। तर ब्याडले आज चाहिँ यसो बादल नलागेको अवस्था छ। ब्याड त जति छ हाम्रो, अब हाम्रो मात्रै होइन, सबैजना धेरैजना आएको छ मान्छेहरू। तर आज सबले मिस गर्यो बादल। यस्तै छ आजको अवस्था यहाँको। मनुङकोट गण्डकी प्रदेशको तनहुँ जिल्लामा अवस्थित नेपालको एक लुकेको रत्न हो, जुन यसको रमणीय प्राकृतिक सौन्दर्य र अनौठो भूदृश्यको लागि परिचित छ। हाई एभ्रिवान, यस्तो छ आजको अवस्था चाहिँ मनुङकोटको। हामी चाहिँ यहाँ तनहुँ जिल्लाको दमौली भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ 1080 मिटर हाइटमा एकदम देख्न सक्नुहुन्छ। अलराउन्ड खतरा। यहाँ चाहिँ बादल लागेको हुन्छ अरू बेला चाहिँ, अहिले अफ सिजन जस्तो छ, त्यही टाइमले भएर होला कसै पनि देख्न सकेको छैन, मिस गरेको छु। यस्तो छ अवस्था। यहाँबाट सनराइज भइसक्यो। यस्तो छ अवस्था। यहाँ टावरहरू रहेछ। यहाँबाट तल दमौली बजार देखिन्छ तल। अहिले चाहिँ पुरै क्लियरै छ मौसम यस्तै। यहाँ बिहानको धुँधाले तलको उपत्यकालाई ढाकेर बादलभन्दा माथि अनुभव प्रदान गर्दछ, जस्तै हिमालबीच तैरिरहेको स्वर्गीय भ्रम सिर्जना गर्छ। यस गाउँलाई हिमालमाथिको गाउँ पनि भनेर चिनिन्छ। मनुङकोटमा चाहिँ बादल नलागेर बिजोग छ, मान्छेहरू धेरै आएको छ। तर आउनु चाहिँ नयाँ वर्ष पनि भएर होला, तर आज सबले मिस गर्यो बादल। यस्तै छ आजको अवस्था यहाँको, देख्न सक्नुहुन्छ। बादल चाहिँ छैन, त्यसैले गर्दा मान्छेहरू आउने जाने चाहिँ भिडभाडै छ, सब देख्न सक्नुहुन्छ। सनराइज पनि भइसकेको छ, देख्न सक्नुहुन्छ सनराइज। ल, अन्त यो बस्तीहरू केही देखिँदैन, त्यो पुल सुल सब भ्याइरहेछ अहिले चाहिँ, नत्र यो सब ऊ त्यस्तो बादल जस्तो झ्याप्पै हुन्छ मुनि, तर यहाँ अहिले छैन। आजको हाम्रो मर्निङको ब्रेकफास्ट देख्न सक्नुहुन्छ।
ओके, अब चाहिँ हामी यहाँ पिएम होमस्टेबाट मनुङकोटको पिएम होमस्टेबाट फर्किन लागिरहेको छु। अब तल झर्छ ओह्रालो बाटो दमाउली। सोचेभन्दा फरक किसिमको भयो, ब्याड एक्सपिरियन्स जस्तै भयो। जे होस्, बादल चाहिँ हेर्नु पाएन, जुन हेर्नुपर्ने थियो त्यो चाहिँ। मान्छेहरू एकदम आउने जाने भिडभाडै छ। न्यु इयरको आज अवसरमा ल धेरै आइरहेको छ मान्छेहरू। ह्याप्पी न्यु इयर सबैजनालाई 2083 सालको। ए साले तुल। ओके, हामी चाहिँ यहाँ उकालो बाटोबाट ओह्रालो झरेर मनुङकोटबाट यहाँ तल दमौली सडक खण्डमा आइसक्यो। अब हामी यहाँबाट राइट साइड छिरेर मुग्लिनतर्फ लाग्छौँ। यहाँबाट मुग्लिन चाहिँ 45 किलोमिटर, काठमाडौँ 152 किलोमिटर छ। अब हामी मुग्लिनतर्फ लाग्यौँ।